एउटा गरिबहरूको पक्षमा छलफल गर्न वर्षौं वर्षौं बिताउने। त्यसो भए त 2007 सालमा नै राणा शासनको पतनपछि भूमि वितरणको काम त भइरहेको थियो त। भूमिहीन सुकुम्बासी र भूमिहीन दलित अव्यवस्थितलाई व्यवस्थित गर्न बनेको विधेयक अझसम्म पनि संसदबाट पास नहुने, उद्योग वाणिज्य सङ्घका विधेयकहरू कार्यविधि भए त पास भइसक्थ्यो, व्यापारीहरूको भए पनि पास हुन्थ्यो, नेताहरूको लागि सेवा सुविधाको भए पनि पास हुन्थ्यो। यो त नितान्त घरबारविहीन, नदीका किनारमा बसेका, पहरो मुनि बसेका, वनको छेउछाउमा बसेका, हात्ती गैँडाले तिनलाई नै सराप्ने, तिनकै खेती खाने, बाँदरले दिनभरि उठीबास लाउने, त्यस्ता मान्छेहरूको चाहिँ नि यो विधेयक पास हुनु पर्दैन। यो पनि अझ पनि छलफलमै जाने, कति छलफल गर्ने हो? त्यसका लागि धेरैका आँसुहरू बगिरहेका छन्। हामीले नेपाली जनताहरूलाई रुवाउन खोजेका छौँ कि हँसाउन खोजेका छौँ? र यो गरिबहरूको पक्षमा पास हुनपर्छ भन्ने कुरामा पनि मेरो मत जाहेर छ। नभए तापनि यसको लागि चाहिँ पापै गरे सरावर, यी परिवारहरू जुन भूमि अधिकारबाट वञ्चित छन्, यी परिवारप्रति पापै गरे सरावरको पाप लाग्नेछ भन्ने कुरा जानकारी गराउँछु। त्यसबाट जनावरको कति डर छ, वारेन्टहरू चाहिँ घर घरै बन्दुकले राइफल ल्याएर घुमेका छन्। राति हात्ती आएर गैँडा आएर खेत खाँदाखेरि सिमलका बुट्टामा बसेर भर्याङ हालेर भर्याङ पल्टाएर अनि घरको बुढी गएर सिमलका बुट्टामा हालिदिएपछि भर्याङ हालिदिएपछि ओर्लेर आउनु पर्ने छ। तिनलाई के हामीले सुरक्षित गर्नु पर्दैन? ती अनागरिक हुन् यो देशका, तिनको मतदाता छैन। अनि हाम्रा चाहिँ दलका नेताहरूलाई भोट हाल्ने बेला नागरिक, अनि बसोबास र चाहिँ जग्गा दिने कुरामा अनागरिक बनाउने।
पछाडि काहीँ कतै बस्ती भएको छैन, तर अहिले उनीहरूलाई यो वर्गलाई जग्गा नदिनको लागि हजारौँ मान्छेहरू जुन वनमा गएर बसिरहेको छ भने कुनै एउटा उदाहरण कसैले देखाउन सक्नुहुन्छ भने हामी पनि एउटा उदाहरण लिएरै बसेका छौँ भन्ने कुरालाई। सरकारी जग्गामा बसिरहेको छ तर चाहिँ उसको नाममा त्यो दर्ता हुन सकेको छैन, भोग गरिरहेको छ, अनौपचारिक किनबेच पनि भइरहेको छ, कुनै कर बुझाउन परिरहेको छैन, कुनै कुनै जग्गा नम्बरभन्दा महँगो पनि बिक्री भइरहेको छ। अब यसलाई हामी त्यत्तिकै छोड्ने कि त्यसलाई हामी व्यवस्थापन गर्ने त? त्यस पछाडिको व्यवस्थापन हुँदैन भनेर जुन किसिमबाट कानुनमा स्ट्रङली आयो, त्यस पछाडि काहीँ कतै हुन्थ्यो पहिला पहिला वर्षकोमा दुई चार ठाउँमा पाँच ठाउँमा केही बस्तीहरू वनमा गएर पनि बस्थे, कुनै अप्ठ्यारोले बस्थे, कुनै अलिकति जग्गा पाइन्छ भने लोभले करिब करिब कुल घर परिवार हाम्रो 66 लाख छ, त्यसको चौथाइ 10 लाखदेखि 11 लाख मान्छे अव्यवस्थित बसोबासी छ।
अब यहाँहरूलाई सबैलाई मुनासिब लाग्छ भने चाहिँ समस्यालाई प्राथमिकीकरण गरौँ। पहिलो चरणमा चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधानतिरै राज्यको ध्यान जाओ राखेको अवस्था चाहिँ रहन्छ, हैन? उहाँहरूको समस्या अब उहाँहरूको त तीन पुस्ता के उहाँहरूको जिन्दगीभरिको कहिले पनि जग्गाको स्वामित्वको कुरा कहिल्यै रहेन। जङ्गलबाट चाहिँ अब तपाईँहरू समुदायमा आउनुहोस्, आधुनिक मानवको हिसाबले सबै व्यवस्थापनको हिसाबले अरू नेपाली सरह जीवनयापन गर्ने भन्ने राज्यको त्यो पहल राम्रो हो। तर अब उहाँहरूलाई चाहिँ फेरि घर न घाटको बन्ने अवस्था चाहिँ देखियो कि फेरि जङ्गललाई फर्काउने हो कि के हो। उहाँहरूसँगको छलफल गर्दाखेरि त्यो उहाँहरूको दैनिक चिन्ता भनौँ न, अब के हुने हो त यसपछि भन्ने खालको उहाँहरूलाई एउटा दरिलो आश्वासन पनि राज्यले दिन सकेको अवस्था रहन्छ। अब अव्यवस्थित बसोबासीको हिसाबले जुन त्यहाँ अव्यवस्थित बसोबासीहरू निकुञ्जको मध्यवर्ती क्षेत्रको उसमा बस्नु भएको छ, त्यहाँ चाहिँ राजमार्गको दक्षिणपट्टिकोमा चाहिँ आयोगले फारम पनि भर्न सकेको अवस्था रहन्छ, होइन? त्यहाँ विभिन्न जटिलता छन्। यो जटिलता मैले किन भनेको भने हामी अब यो समस्या एकदमै टटकारो छ, तत्काल समाधान गरिहाल्नुपर्ने छ, सबैलाई यो पिर छ, होइन? तर सबै समस्या एकैचोटि समाधान गर्न खोज्दाखेरि चाहिँ हामीले जुन नीतिहरू चाहिँ केन्द्रीय स्तरबाट बनाउने प्रयास गर्छौँ त्यो नीतिहरू स्थानीय तहको समस्या समाधान गर्न अपर्याप्त हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यो अवस्थालाई मध्यनजर गरेर चाहिँ यदि अब यहाँहरूलाई सबैलाई मुनासिब लाग्छ भने चाहिँ समस्यालाई प्राथमिकीकरण गरौँ। पहिलो चरणमा चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधानतिरै राज्यको ध्यान जाओस् र यसले संवैधानिक जुन कमिटमेन्ट छ राज्यको त्यो पुरा गर्छ र एउटा चरण राज्यले त्यो पुरा गर्छ भन्ने लाग्छ। त्यसपछि चाहिँ हाम्रो सबै 77वटै जिल्लामा एउटै किसिमको भूमिको समस्या समाधान छ, समस्या छैन।
र एकदमै जटिल जुन निकुञ्ज सम्बन्धीका अथवा अन्य जटिल प्रकृतिका समस्या भएका चाहिँ पालिकाहरू छन्, त्यो पालिकाहरूलाई बरु चाहिँ दोस्रो चरणमा गरौँ। पहिलो चरणमा चाहिँ यो कहीँ पनि बस्ने ठेगाना नभएको भूमिहीनहरूकै समस्या समाधान गर्न पाइयो भने राज्यलाई चाहिँ आफ्नो भएको स्रोतको पनि प्रभावकारी उपयोग गर्न सकिने, भएको मानव स्रोतले पनि फोकस गरेर चाहिँ काम गर्न सकिने र समस्यालाई चाहिँ एक एक चरणमा गरेर समाधानतिर लैजान सक्ने चाहिँ बाटो पहिलिन्छ भन्ने कुरा राख्दै म यहाँ यति नै राख्छु।
यो रातभरि सुतिएन। हिजो समितिबाट फोन आएपछि टाप कसियो, यतातिर आइयो। अब यो दफा उपदफा यो संविधान केलाउने मौकै पाइएन। अनि मौसमले पनि अहिले अध्ययन गर्नलाई अलिक कमजोरै बनाएको हो कि जस्तो लाग्छ। मलाई एउटा कुरो भन्न मन छ कि मेरो माननीय मन्त्री भूमि सुधार मन्त्रीज्यूले मैले जानेअनुसार, मैले पढेअनुसार यो किताबमा आधारित रहेर यो भूमि विधेयक ल्याउनु भएको भन्ने कुरामा म पूर्ण सहमत छु र यो गरिबहरूको पक्षमा पास हुनपर्छ भन्ने कुरामा पनि मेरो मत जाहेर छ। नभए तापनि यसको लागि चाहिँ पापै गरे सरावर यी परिवारहरू जुन भूमि अधिकारबाट वञ्चित छन्, यी परिवारप्रति पापै गरे सरावरको पाप लाग्नेछ भन्ने कुरा जानकारी गराउँछु। त्यसका लागि धेरैका आँसुहरू बगिरहेका छन्। हामीले नेपाली जनताहरूलाई रुवाउन खोजेका छौँ कि हँसाउन खोजेका छौँ? यो संविधानलाई टेकेर चाहिँ हामीले तिनीहरूको आँसु झार्ने हो कि तिनीहरूलाई जिउँदै मार्ने हो कि तिनीहरूलाई बचाउने हो भन्ने अहिलेको टटकारो प्रश्न छ। यो विधेयक संशोधनमा मन्त्रीज्यूले सामाजिक न्यायको पक्ष केलाउनु भएको छ। पीडितहरूलाई राजनीतिक दलले गरेका प्रतिबद्ध र एकबद्धता भाषणहरूलाई चाहिँ निराकरण गर्न ल्याउनु भएको छ। राज्यको सर्वाङ्ग विकास गर्न ल्याउनु भएको छ। समानता र आत्मसम्मानपूर्ण नेपाली समाजलाई निर्माण गर्न यो संशोधन विधेयक ल्याउनु भएको छ भन्ने कुरामा म पूर्ण सहमत छु। मैले केही जिल्लाका आयोगहरूमा जाँदा जिल्लाका आयोगका अध्यक्षहरूसँग बात मार्दा मलाई थाहा छ मन्त्रीज्यूले तपाईँ घर जाँदा जाँदै हाम्रो आयोग गठन भएको हुन्छ, तपाईँले दसैँ मानेर फर्कँदा त आयोग त पूर्ण पाइसक्छ भनेर पठाउनु भएको छ। मैले बिर्सेको छैन। केही चाहिँ आयोग जिल्ला आयोगहरूमा भूमाफिया र बिचौलियाहरूको बिग बिग छ। त्यो पीडितहरूले बिचरा त्यहाँ जान सकेकै छैन, आयोगका अध्यक्षहरूलाई भेट्टाउन सकिएको छैन, वडा अध्यक्षले तिनका कुरा सुनिरहेकै छैन। फेरि पनि हामी संसदबाट जे हामीले गर्नुपर्ने कामलाई अगाडि लैजान सकिएका छैनौँ। कस्तो अचम्मको देश होला, कसैसँग एक टुक्रा जमिन पनि छैन, उसलाई चाहिँ पहिला जमिन दिउँ, उसलाई घर एउटा बनाऊ, एउटा राम्रो घर चिटिक्काको उसैले बनाओस् भनेर सोचेकै छैनन्। अव्यवस्थितहरू सहरका छेउछाउमा बसेर बिल्डिङ ठडाएर व्यापार व्यवसाय, भाडाका पसल, फेन्सी पसल, सुनका पसल राखेका मान्छेहरूलाई पहिला हामी जग्गा दिन तम्सिएका छौँ। यो उल्टो काम भएछ, अव्यवस्थितलाई होइन। पहिला चाहिँ सुकुम्बासी भूमिहीनलाई चाहिँ जग्गा वितरण गरियो भने यसले राम्रो सन्देश दिन्छ, हामी संविधानमा छौँ है, कार्यान्वयनको पक्षमा छौँ है भन्ने सन्देश जान सक्छ। यो कुरा मैले राखिसकेँ। अब म अर्को पक्षमा जान्छु। भूमिहीन सुकुम्बासी र भूमिहीन दलित अव्यवस्थितलाई व्यवस्थित गर्न बनेको विधेयक अझसम्म पनि संसदबाट पास नहुने, उद्योग वाणिज्य सङ्घका विधेयकहरू कार्यविधि भए त पास भइसक्थे, व्यापारीहरूको भए पनि पास हुन्थ्यो, नेताहरूको लागि सेवा सुविधाको भए पनि पास हुन्थ्यो। यो त नितान्त घरबारविहीन, नदीका किनारमा बसेका, पहरो मुनि बसेका, वनको छेउछाउमा बसेका, हात्ती गैँडाले तिनलाई नै सराप्ने, तिनकै खेती खाने, बाँदरले दिनभरि उठीबास लाउने, त्यस्ता मान्छेहरूको चाहिँ नि यो विधेयक पास हुनु पर्दैन। यो पनि अझ पनि छलफलमै जाने, कति छलफल गर्ने हो? एउटा गरिबहरूको पक्षमा छलफल गर्न वर्षौँ वर्षौँ बिताउने। त्यसो भए त 2007 सालमा नै राणा शासनको पतनपछि भूमि वितरणको काम त भइरहेको थियो त। यो कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को, जो मान्छे ओत लाग्ने घर छैन, भूकम्पपछि तिरपाल बनेर अहिले तिरपालसम्मले चाहिँ छानो छाया छ, धुरी छाया छ, उता बसिएछ, त्यो मान्छेहरूलाई अझै पनि तिरपालको चाहिँ यो कम्पनी टुटेपछि पनि स्याउला कम्पनी ल्याएर बसाल्ने हो कि तिनलाई चाहिँ अलि दिगोपनाको चाहिँ व्यवस्थित आवास बनाउने हो, त्यतापट्टि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ।
मान्छे सधैँ हामी नेपाली समाजमा बसेका मान्छेले सधैँ तरासमा बाँच्न बाध्य पारेका छौँ। यो हामी के पापी हौँ? कि हामी पाप गर्ने हो भने यही पाप गर्नु छ, अरू गर्न हुँदैन? त्यो मेरो चाहिँ कुरा छ। अब अलिकति चाहिँ अहिले हेऱ्यो नि, सिँचाइ हुने खेतका मोही र टारी खेतका मोही आकाशे पानीले खेत रोप्नेको हैसियत त देखियो नि। यसै वर्षले देखाइसक्यो नि आकाशको भरमा खेत रोप्नेहरूको हालत त। पहिल्यै हामी सिँचाइ बनाइदिएको भए त यो हालत त हुने थिएन, केही घोषणा गर्नुपर्ने पनि थिएन, त्यतापट्टि पनि जानुपर्छ। अब अर्को, वन र निकुञ्ज राज्यको सम्पत्ति होला, तल संरक्षण धनी उद्योगपतिले जति मन नरम भएर हुन्छ, गरिबको त यससँग त जीविका र जीवन जोडिएको छ। निहुरो टिपेर बेचेर खाने मान्छेलाई वनको माया छैन, तर त्यो बेलामा पैसा भएन तिनी छेउछाउमा बसिया मान्छेसँग घिउका टिन, सप्रेका कुखुरा, मजाका बँदेल र चाहिँ पैसा थैलामा भएको भए त्यति बेलै उनको पनि त्यो वनको छेउको जग्गा पनि नापिन्थ्यो। त्यति बेलाको नापी हुने बेला हामी अशिक्षित शिक्षित के थियौँ र कुन अवस्थामा थियौँ, हामीले त नापी आएको टोलीलाई पनि देख्न पाएनौँ। प्रधान पञ्चको 3 तले घरमाथि 12 तले राखिन्थ्यो, तलबाट त 12 तले बन्द भएको थियो। उनतिर जाँदाखेरि भागा भागा भनेर भन्थ्यो, छोइन्छ भनेर आँगनमा टेक्न दिन्थेन, तुलसी मुठ छोलस उता जा भनेर लखन्थ्यो। विभिन्न बाधा व्यवधान पछि पनि नापी भयो। त्यो हुने खानेका मान्छेहरूको लागि नापी भयो, वनको छेउछाउ नदीको किनारमा बस्ने मान्छेहरूको नापी भएन। मालढुङ्गा बस्ने ढुङ्गा ठुला छन्, घर साना छन्, ती मालढुङ्गा बस्ने 50जना मान्छेको घर नापी हुन पर्दैन थियो। किन भइएन भन्दाखेरि यो त जम्मै बगर हो भनेर चाहिने माथिका चाहिने पण्डितहरू 3 थरको टिका लाउनेहरूले भनिदिए, घिउ पोछे, अनदीका चामल झिनुवाका चामलको भात खुवाइयो, दहीमा र दुधमा डुबाइयो। त्यो पीडित पक्षहरूसँग त्यो खाद्यान्न थिएन, नापी भएन भन्ने कुरालाई म जानकारी गराउँदछु। निकुञ्ज क्षेत्र यस्तो क्षेत्र हो, समथर र उत्पादन हुने सिमखेतलाई छेउछाउको बस्तीलाई निकुञ्ज क्षेत्र भनिन्छ। तर हेरौँ त अर्को पक्षबाट जनावरको कति डर छ, वारेन्टहरू चाहिँ घर घरै बन्दुकले राइफल ल्याएर घुमेका छन्। राति हात्ती आएर गैँडा आएर खेत खाँदाखेरि सिमलका बुट्टामा बसेर भर्याङ हालेर भर्याङ पल्टाएर अनि घरको बुढी गएर सिमलका बुट्टामा हालिदिएपछि भर्याङ हालिदिएपछि ओर्लेर आउनु पर्ने छ। तिनलाई के हामीले सुरक्षित गर्नु पर्दैन? ती अनागरिक हुन् यो देशका, तिनको मतदाता छैन। अनि हाम्रो चाहिँ दलका नेताहरूलाई भोट हाल्ने बेला नागरिक, अनि बसोबास र चाहिँ जग्गा दिने कुरामा अनागरिक बनाउने, त्यस्तो मिल्दैन। यो देशको मतदाताको अधिकार छ भने यो देशको सम्पत्तिमाथि पनि उसको अधिकार हुनुपर्छ भन्ने भनाइ राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। जय हिन्द।
त्यसो भएको हुनाले हामीहरू अलिक फरक तरिकाबाट सोचौँ भन्ने सबैको आशय म देख्दछु। म अर्को एउटा कुरा राख्न चाहन्छु। यो कुनै कुनै कुराहरू कानुनहरू बनिसके पछाडि पूर्णतया कार्यान्वयनमा जान नसक्दाखेरि पनि त्यसबाट चाहिँ रिजल्टहरू आइरहेको हुँदो रहेछ। जस्तो 76 सालको यो ऐन आइसके पछाडि कुनै पनि बस्तीहरू कुनै पनि ठाउँमा वन अतिक्रमण भएको 76 पछि कसैले उदाहरण दिन्छ भने त्यसको पनि हामी थप उदाहरणहरू हामी दिन सक्छौँ। किनभने एउटा कानुनले नै व्यवस्थित गरेर 66 सालको माघ 28 अगाडि बसेको लागि मात्रै व्यवस्थापन गरिन्छ, त्यस पछाडिको व्यवस्थापन हुँदैन भनेर जुन किसिमबाट कानुनमा स्ट्रङली आयो, त्यस पछाडि काहीँ कतै हुन्थ्यो पहिला पहिला वर्षकोमा दुई चार चार ठाउँमा पाँच ठाउँमा केही बस्तीहरू वनमा गएर पनि बस्थे, कुनै अप्ठ्यारोले बस्थे, कुनै अलिकति जग्गा पाइन्छ भने लोभले पनि बस्थे। तर यो ऐन आइसके पछाडि काहीँ कतै बस्ती भएको छैन। तर अहिले उनीहरूलाई यो वर्गलाई जग्गा नदिनको लागि हजारौँ मान्छेहरू जुन वनमा गएर बसिरहेको छ भने चाहिँ कुनै एउटा उदाहरण कसैले देखाउन सक्नुहुन्छ भने हामी पनि एउटा उदाहरण लिएरै बसेका छौँ भन्ने कुरालाई मैले अनुरोध गर्न चाहन्छु। बरु यस बिचमा धेरै ठाउँमा मान्छेहरू निकालिएको छन्, धेरै ठाउँमा उठीबासहरू लगाइएको छ। किनभने आफ्नो नम्बरी जग्गा भएको ठाउँको अगाडि ऐलानी जग्गामा कोही बसेको छ भने त्यस्तो मान्छेलाई सकभर जग्गा दिन नपाए हुन्थ्यो भन्ने एक किसिमको सोचाइले काम गरिरहेको अवस्था देखिन्छ। अब मैले अलिकति एउटा उदाहरण दिन चाहन्छु। 51 सालमा राष्ट्रिय तथ्याङ्क विभागको डेटाबाट के देखिन्थ्यो भने नेपालमा करिब 5,21,000 भूमिहीनको सङ्ख्या थियो। अहिले पुरै भूमि आयोगले गरेको कामको केही बाँकी पनि छ लगत दिनलाई, त्यसलाई विश्लेषण गरेर हेर्दाखेरि बढीमा बढी 3 लाखभन्दा भूमिहीन परिवारहरू नपुग्ने देखिएको छ। त्यस कारणले हामी कहाँ भूमिहीनहरू बढेको कहिल्यै नसिद्धिएको होइन, भूमिहीनको सङ्ख्या घटेर गइरहेको स्थिति छ। र यसको खास कारण के छ भन्दाखेरि मान्छेहरू राज्यबाट जग्गा पाउने आशाबाट पनि धेरै मान्छेहरू निराश भइसकेको अवस्था छ। उहाँहरूले आफैले वैदेशिक रोजगारीको कारणले गर्दाखेरि एउटा घडेरी किनेर चाहिँ आफैले एउटा बसिरहनु भएको अवस्था छ भने अहिले जुन हिसाबले अव्यवस्थित बसोबासीको सङ्ख्या बढेर गयो त्यसको कारण पनि धेरै मान्छेले ऐलान जग्गामा पनि बसिरहेको छ, एउटा घडेरी पनि यस बिचमा किनेको कारणले गर्दाखेरि पनि त्यो सङ्ख्या बढेर गइरहेको। त्यस कारणले यो अप्रत्याशित खालको तथ्याङ्क होइन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ भन्दाखेरि यो ऐन किन यतिखेर महत्त्वपूर्ण छ त, किन यो ल्याउनु पर्यो भन्ने कुराको हाम्रो तर्फबाट एउटा विज्ञको हिसाबले हेर्दाखेरि पनि तल काम हुन सकिरहेको छैन। काम गर्न भर मकदुर प्रयास आयोगबाट पनि भइरहेको छ, स्थानीय सरकारले पनि धेरै लगानी गरिसकेको छ यसमा, तर काम हुन सकेको छैन। किनभने खास गरी त्यो समितिमा रहेका आयोगका मूलत कर्मचारी साथीहरूले यसरी हात बाँधेर बसिदिनु भएको छ। किनभने यो ऐन बाजिएको छ, यो स्पष्ट नगरेसम्म हामी कलम चोप्न सक्दैनौँ, पछि हामीले यसबाट जिम्मेवारी हामीले बगाउनु पर्ने गर्नुपर्ने हुन्छ भनिसके पछाडि समस्या आएर काम हुन सकेको छैन। त्यस कारणले यतिखेर एउटा प्रश्न के आइरहेको छ भने कि यो काम गर्दैनौँ हामीहरू भनेर आयोगलाई विघटन गर्नु पर्यो, होइन भने यो कुराहरू फुकाइदिएर हामीलाई रिजल्ट चाहियो भनेर भन्नु पर्यो। त्यस कारणले यो समितिमा एउटा ठुलो जिम्मेवारी यतिखेर आइरहेको कुरालाई म यहाँ राख्न चाहन्छु। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो होइन बनेसरले पनि राख्नुभयो, करिब करिब कुल घर परिवार हाम्रो 66 लाख छ, त्यसको चौथाइ 10 लाखदेखि 11 लाख मान्छे अव्यवस्थित बसोबासी छ, सरकारी जग्गामा बसिराखेको छ, तर चाहिँ उसको नाममा त्यो दर्ता हुन सकेको छैन, भोग गरिराखेको छ, अनौपचारिक किनबेच पनि भइरहेको छ, कुनै कर बुझाउन परिरहेको छैन, कुनै कुनै जग्गा नम्बरभन्दा महँगो पनि बिक्री भइरहेको छ। अब यसलाई हामी त्यत्तिकै छोड्ने कि त्यसलाई हामी व्यवस्थापन गर्ने त भन्दाखेरि व्यवस्थापन गर्नुपर्छ। यसलाई यदि हामीले छोड्यौँ भनेदेखि यो वातावरणीय संरक्षणको हिसाबबाट पनि, वन जोगाउने दृष्टिकोणबाट पनि यो चाहिँ उचित छैन। त्यसो भएको हुनाले यो समस्यालाई हामीले त्यही हिसाबबाट बुझ्न जरुरी छ भन्ने कुरा राख्छु। र किन यस्तो सङ्ख्या देखियो त भन्ने कुराको अहिले विश्लेषण आएको हुनाले म यो दोहोऱ्याउन चाहन्न। र अलिकति अब म यो विधेयकमा भएको व्यवस्थाहरूको सन्दर्भमा कुरा गर्न चाहन्छु। खास गरी एउटा हदबन्दी जुन घर जग्गा व्यवसायको लागि जुन हदबन्दीको छुटको विषयमा अलिकति हामी बढी नै छलफलहरू गरिरहेको स्थिति छ। र जुन घर जग्गा व्यवसाय गर्नेहरूलाई आफूले खरिद गरेको जग्गा उनीहरूले चाहिँ त्यसलाई घडेरीको रूपमा विकास गरेर अथवा हाउसिङहरू विकास गरेर बेच्न पाउने भन्ने किसिमको जुन कुराहरू खुलेको छ र यो खुलाएको फेरि अरू कुनै अरू उद्योगको लागि होइन, खालि घर जग्गा व्यवसायको लागि हो भनेर प्रष्टैसँग यसमा लेखिएको छ, यसमा प्रष्टैसँग लेखिएको छ। मेरो एउटा विज्ञको हिसाबले पनि कानुनी हिसाबले त्यो जे कुरा त्यहाँ लेखिएको छ त्यसमा समस्या होइन, तर यसमा चाहिँ तपाईँको धेरै आशंकाहरू उठिराखेको हुनाले त्यसलाई पनि सम्बोधन गर्नुपर्छ विधेयकले, त्यसलाई पनि सम्बोधन गर्ने दायित्व सरकारको हो। त्यस कारणले गर्दाखेरि माननीयज्यूहरूले त्यहाँ केही संशोधन प्रस्तावहरू त्यहाँ हाल्नुभएको छ, त्यसलाई केही बुँदाहरूमा स्वीकारेर जाने हो भनेदेखि मेरो विचारमा एउटा सोल्युसन आउँछ जस्तो लाग्छ। त्यसमा पनि के कुराहरू चाहिँ हामीले सम्बोधन गर्दाखेरि राम्रो होला भन्ने कुरामा पनि मेरो एउटा राय दिन चाहन्छु म। खास गरी अहिलेको साबिकको ऐनमा जुन बुँदा छ, जुन तपाईँको यो हदबन्दीभन्दा बढी जग्गा राख्नु पऱ्यो भने सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्थाको जुन अहिले भइरहेको साबिकको व्यवस्था त्यो भर्खर गरिएको व्यवस्था हो। फेरि त्यो नेपाल ऐन संशोधन 2081बाट भर्खरै थपिएको व्यवस्था हो, यो किताबमा पनि आइसकेको छैन त्यो। भन्दाखेरि यो व्यवस्थाको लाई साबिकमै जे छ त्यही राख्नु उचित हुन्छ मेरो हिसाबबाट हेर्दाखेरि। अर्को कुरा चाहिँ जुन कृषिभन्दा बाहेक के अरे अब उसको बसोबास गरेर घडेरी विकास गरेर त्यस पछाडि गएर तपाईँको चाहिँ घर बनाएर त उसले बेच्न पाउने कुरालाई त्यहाँ स्पष्टसँग खुलाएको छ, त्यसलाई पाउने नै भयो। त्यसबाहेक यदि उसले किनेको जग्गा आवासको क्षेत्रमा परेन र कृषिको क्षेत्रमा पर्यो भनेदेखि चाहिँ सायद कृषिको क्षेत्रमा परेकोलाई हामीले बेच्न नदिने गरेर कुनै एउटा अर्को त्यहाँनिर एउटा उपदफालाई हामीले स्वीकारेर जान सक्ने अवस्था रह्यो भनेदेखि राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। म अझै विषयवस्तुहरू अझ राख्न पुगेको छैन भन्छु मैले।
जस्तो चाहिँ तपाईँको बालबिटौरीको कुराहरू आएको छैन, अरू थुप्रै समस्या जहाँ चाहिँ हाम्रो माननीय सरस्वती जुब्बाले पनि त्यहाँ के संशोधनहरू राख्नु भएको छ, त्यो कुरा अझै छुटेको छ। हिजो नक्सामा गौचर लेखियो, हिजो नक्सामा घाट लेखियो, आज त्यहाँ घर छ, बस्ती छ, बजार छ, गुलजार छ। अब त्यसलाई हामीले हिजो लेखियो भनेर के पनि गर्न नमिल्ने पनि कतै हुन्छ र? त्यस्तो हो भनेदेखि त कानुनै बनाउनु परेन। कानुन बनाएर त्यसलाई सम्बोधन गर्ने भएको हुनाले नै यो कानुन बनाउनु भएको हुनाले यो चाहिँ एकदम सरकारी जग्गाहरू हिनामिना हुने हो कि भन्ने जुन किसिमको कुरा आइरहेको छ, यो अहिले खाली रहेकोलाई दिने भन्ने कुराबाट आएको नहुँदाखेरि र 15 वर्षभन्दा अगाडिको आबादीकोलाई मात्रै दिने विषयवस्तु भएको हुनाले यसमा चाहिँ स्ट्रङली यो कुरा आएन भने समस्या समाधान हुँदैन, यो आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा मध्यवर्ती क्षेत्रको सम्बन्धमा जसरी अरू क्षेत्रको जग्गा नापजाँच हुन्छ त्यसै गरी मध्यवर्ती क्षेत्रको जग्गा नापजाँच हुनुपर्दछ। र किन भन्दाखेरि यो मध्यवर्ती क्षेत्रको जग्गा भनेको तपाईँको त्यहाँ धेरै पहिलेदेखि आदिवासी समुदायहरू कुमाल, माझी, मुसर, बोटे धेरै धेरै समुदायहरू त्यहाँ बसोबास गर्नुभएको छ र निकुञ्जबाट निकालेका मान्छेहरू पनि त्यहाँ बसिरहनु भएको छ, तर अहिलेसम्म जग्गा पाउनु भएको छैन। कतिले, केहीले पाउनुभयो, केहीले हिजो निकुञ्ज क्षेत्रभित्र परेका मान्छेलाई बाहिर निकालेको छ, आज बसिरहनु भएको छ, त्यो जग्गा दर्ता भएको छैन। तिनलाई पनि जग्गा नदिने भन्ने कुरा कुनै न्यायको विषय हुन सक्दछ। त्यसो भएको हुनाले यो मध्यवर्ती क्षेत्रको जग्गालाई निकुञ्जले छुँदैन। यति प्रष्टसँग यो ऐन आएको छ, निकुञ्जभित्रकोलाई प्रष्टसँग छुँदै नछुने भनेर भनेको छ। मध्यवर्तीको भनेको त्यहाँ अझै निकुञ्ज ऐनमा पनि मध्यवर्तीको भूस्वामित्वलाई हाम्रो यो मध्यवर्ती भनेर असर गरेको छैन भन्ने लेखेको छ, तर यहाँ व्यवहारमा कार्यान्वयनमा आउँदाखेरि बाजियो भनेर कार्यान्वयनमा नआएको हुनाले मध्यवर्ती भन्ने कुरा स्ट्रङली आउनु पर्दछ। र यो भनेको करिब करिब मेरो विचारमा 1 लाख परिवारभन्दा बढी आदिवासी समुदायहरूको न्यायसँग जोडिएको विषयवस्तुहरू हो। हिजो बाजे बराजुको पालादेखि बसिआएको जग्गा आज तिमीलाई दिन्न भनेर हुन्छ? हिजो कतिपय सन्दर्भमा माइग्रेसन भएर आएका नयाँ मान्छेहरू हामीले 15 वर्ष बसेका मान्छेलाई चाहिँ दिने, अनि हिजो पुस्तौँदेखि बसेका मान्छेलाई नदिने भन्ने कुरा हुन्छ। त्यस कारणले यो मध्यवर्ती क्षेत्रको सम्बन्धमा पनि सिरियसली ध्यान जाओस् भन्ने कुराहरू म गर्न चाहन्छु। अब मेरो अनुभवको आधारमा यो अवैध बसोबासीको जुन वर्गीकरणको विषय छ म त्यो राख्न चाहन्छु। पहिले वर्गीकरण यहाँ म 76 सालको भूमि ऐन बनाउने प्रक्रियामा पनि विज्ञको हिसाबले केही दिन म सहभागी भएको थिएँ, मेरो पनि राय राखेको थिएँ। त्यतिखेर प्रतिनिधि सभाबाट ऐन पारित भएर जाँदाखेरि जम्मा 3टा मात्रै आधार राखिएको थियो वर्गीकरणको, जग्गाको प्रकृति, मूल्याङ्कन र क्षेत्रफल। त्यो पछि राष्ट्रिय सभामा थपिएर 7वटा सूचक भएर आयो, जुन कुरालाई भूमि आयोगले कार्यान्वयनमा लिएर जानुपर्ने बाध्यकारी व्यवस्था थियो, भयो। तर यो 7वटा वर्गीकरणबाट यदि हामीले जग्गा दिन खोज्ने हो भने यस्तो आयो कति वर्ष बनाउनु पर्ने हो, हामी मरेर हाम्रो नातिको पालामा पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन। किन त्यो भइरहेको छ भन्दाखेरि त्यस्तो किसिमको सूचना हामीसँग छैन। त्यस्तो किसिमको सूचना 7वटा त्यो कति सम्पत्ति हो, कति वर्षदेखिको हो, के हो, कसो हो, उसको जग्गा न निजी जमिन कति हो, यो हेर्ने किसिमको हामीसँग संयन्त्र, हामीसँग क्यापासिटी, हामीसँग सूचना उपलब्ध छैन। त्यसो भएको हुनाले हामीले व्यवहारिक कानुन बनाउने हो। यस्तो कुरा हाम्रो 7वटा क्याटेगोरीबाट जमिन वितरण हुँदैछ भनेर कुनै एउटा केही छिमेकी मुलुकको एउटा कार्यक्रममा जाँदाखेरि राख्दाखेरि उनीहरू हाँसे, यो सम्भव छ? सम्भव छैन। त्यसो भएको हुनाले अहिले जुन किसिमबाट संशोधन भएर 3टा क्याटेगोरीमा हेर्ने भनिरहेको छ, यो एकदमै एकदमै चाहिँ तपाईँको व्यवहारिक छ। अर्को 7वटा क्याटेगोरी आधारलाई मान्दाखेरि हेर्दाखेरि त झट्टै हेर्दाखेरि त त्यो वैज्ञानिक जस्तो चाहिँ छ। मैले पनि धेरै ठाउँमा यो वैज्ञानिक छ भन्दै हिँडेँ म भूमि आयोग हुँदाखेरि, तर व्यवहारिक जान्ने छैन। त्यसो भएको हुनाले अहिले आएको जुन वर्गीकरणको आधार छ यसमा प्रष्टसँग हजुरहरू ढुक्क भएर, किनभने हामीले रिजल्ट खोज्ने हो, हामी जनकेन्द्रित हुने हो, हामी खालि प्रक्रियामा मात्रै अल्मलिन सक्दैनौँ। यो कुरालाई पनि मैले यहाँनिर राख्न चाहन्छु। अब वन ऐनको संशोधनको एउटा कुरा राखेर म मेरो आफ्नो भनाइहरू टुङ्ग्याउँछु। वन ऐनको कुरा हो, हामीले हेर्दाखेरि भूमि ऐनको जुन किसिमको मिसन एउटा लक्ष्य हो त्यो सरासर लागू भइदिएको भए सायद यो अहिले वन ऐन निकुञ्ज ऐनतिर चलाउनु नपर्ने पनि हो। किनभने प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि भनेर प्रष्टैसँग लेखेको छ। हामीले त्यही बुझेको, हामी त खुसी भएको, किनभने पहिला तपाईँको समितिमा भूमि ऐन अगाडि थियो, वन ऐन पछाडि थियो। त्यस कारणले पछि वन ऐन अगाडि लगाएर भूमि ऐन पछाडि पारेर प्रचलित कानुनमा भन्ने कुरा ल्याएको हो, तर लागू भएन। अब यसो गरेर बस्दिनुहुन्छ मान्छेहरू चाहिँ निवेदन हालेको छ, निवेदन हालेको छ, निराश भइसकेको छ मान्छेहरू, काम भइरहेको छैन। त्यसलाई फुकाउनको लागि यो वन ऐनमा पनि जुन किसिमको अहिले चाहिँ विधेयकमा आएको छ, यो कुरालाई स्ट्रङली कार्यान्वयन गर्नुपर्दछ। र वन भनेको चलाउनै नमिल्ने विषय होइन। म एउटा उदाहरण दिन चाहन्छु। भारतमा वन अधिकार ऐन 2006 भनेर लिएर आएर वन क्षेत्रमा बस्ने आदिवासी समुदायका मान्छेहरूलाई, स्थानीय बसोबासीहरूलाई तपाईँको जमिन करिब करिब 20 लाख परिवारलाई जमिन त्यहाँ बाँडिएको छ। त्यसो भएको हुनाले त्यसमा दुईवटा अधिकार, एउटा व्यक्तिगत अधिकार एउटा सामूहिक अधिकारहरू सिर्जना गरिएको छ। भनेपछि हामीले यो वन वास्तवमा भन्नुहुन्छ भने म एउटा भूमि अधिकार कर्मी पनि हुँ, तर यो देशको वन जोगाउनुपर्छ, किनभने सबभन्दा बढी वन भूमिहीनलाई चाहिन्छ, गरिबलाई चाहिन्छ, उनको सबै जीविका त्यो वनमा आधारित हुन्छ र हामीले यो कुरालाई स्ट्रङली लिएर जान्छौँ। त्यसकारण वनलाई हामीले जोगाउनुपर्छ, मान्छेलाई र वातावरणलाई हामीले सँगै लिएर जानुपर्छ। तर अहिलेको जुन भूमि ऐनले एड्रेस गर्न खोजेको विषय वास्तवमा भन्नुहुन्छ भने वन जोगाउने कोणबाट आएको कुरा हो, किनभने अहिलेको स्पष्ट अनौपचारिक बसोबासीको रेकर्ड भएर त्यसलाई अभिलेखमा राखिसके पछाडि हामीले वन जोगाउनलाई पनि यसले मद्दत गर्दछ। र यो अव्यवस्थित बसोबासीको विषय भनेको झोडा हिजो 28 सालमा झोडा फाँड्दाखेरिदेखिको जग्गा दर्ता हुन नसकेका समस्यादेखि लिएर कैलाली कञ्चनपुरको तपाईँको चाहिँ हिजो जग्गा नाप्न बाट छुटेका मान्छेहरूको समेत समस्या यसमा जोडिने भएको हुनाले यो सङ्ख्या ठुलो देखिएको छ र यसलाई हामीले समाधान गर्ने गरेर जानुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र यसमा यो अहिलेको विधेयक र संशोधनमा नपरेको भए पनि एउटा भूमिहीनहरूको सामाजिक न्यायको दृष्टिकोणबाट केही हिसाबले यो ऐन अझै पनि अपूर्ण छ, तर यसलाई अब हामीले सधैँ पूर्ण बनाउने भनेर धेरै समय राख्न सक्दैनौँ होला। तर मेरो एउटा विशेष अनुरोध, यहाँबाट सम्बोधन नभए पनि नियमावलीबाट सम्बोधन हुनसक्छ यो कुरा। भूमिहीन दलितलाई र भूमिहीन सुकुम्बासीलाई दिने न्यूनतम जमिनको पनि सीमा निर्धारण होस्, होइन भने अवैध बसोबासीले 1.5 बिघासम्म जग्गा प्राप्त गर्ने, तर भूमिहीन सुकुम्बासी र भूमिहीन के अरे तपाईँको दलितले चाहिँ जसको संवैधानिक हक छ धारा 40, उसले चाहिँ 2 धुर, 3 धुर, 4 धुर, 5 धुरमा खालि पूर्जा मात्रै हात राखेर आफ्नो चाहिँ म जग्गा धनी भएँ भन्ने कुराबाट जाँदाखेरि हामीले जुन किसिमको समाजमा ट्रान्सफर्मेसन लिएर आउन खोजेको त्यो आउँदैन। त्यसो भएको हुनाले नियमावलीबाट सहरी क्षेत्रमा छ भने ठिक छ, अहिलेको 130 वर्गमिटरै राखिदिनुहोस्, तर ग्रामीण क्षेत्रको हकमा तपाईँको चाहिँ न्यूनतम 1 कट्ठा सक्नुहुन्छ कि 2 कट्ठा सक्नुहुन्छ कि त्यो तोकिनुपर्छ। किनभने होइन भने यहाँ अहिले अझै के भइरहेको छ भने धेरै अधिकारहरू तल स्थानीय तहमा डेलिगेट भएको हुनाले वडा अध्यक्षहरूले 2 रोपनी जमिन ओगटिरहेको मान्छेलाई तँलाई किन 2 रोपनी दिने, तँलाई 1 रोपनी, तँलाई चाहिँ 10 आना, यसरी गइरहेको हुनाले उहाँहरूलाई हामीले इन्जस्टिस गर्ने अवस्था पनि आउन सक्ला कि भन्ने कुरालाई पनि हेरेर हामी जान अगाडि छ। जे होस्, फेरि पनि यहाँहरूलाई अवसरको लागि धन्यवाद दिन चाहन्छु र यो सरकारले पेस गरेको ऐन र माननीयज्यूहरूले जुन संशोधनहरू पेस गर्नुभएको छ त्यसलाई मिलाएर एउटा समृद्ध र अहिलेको यो समस्यालाई समाधान गर्न सक्ने खालको विधेयक चाँडो ल्याएर एउटा चाहिँ ठुलो एउटा परिवर्तनको आभास दिन यो समिति सफल होस्। धन्यवाद।